मित्रहरू, यो चाहिँ हाम्रो इलाम फाकफोकथुम गाउँपालिका को पालिका भवन हो है। यहाँ नजिकै अलैँचीको नर्सरी पनि छ। यसरी अलैँचीको नर्सरी राखिएको छ होइन। तपाईँहरू कसैलाई बिउ चाहियो भने यहाँ अब सम्पर्क राख्नुहोस् है, फाकफोकथुम गाउँपालिकासँग। यहाँ बिउ छ, अलैँचीको बिरुवा छ, हुर्किरहेको छ। अहिले म त्यहाँ भित्र पनि देखाउने छु होइन, बिरुवा हुर्केर बसेछ। यी पालिका भवनहरू हुन्। अलैँचीको बिरुवा हुर्केर धेरै बसेको छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ है यहाँ कसरी हुर्केर बसेको छ, हेर्नुहोस् त ल। यो अलैँचीको बिरुवा इलाम फाकफोकथुम गाउँपालिकाको एउटै प्राङ्गणमा छ यो नर्सरी। यसरी नर्सरी चाहिँ पुरा हुर्केर बसेको छ। यो बिरुवा रोप्ने बेला भएर बसेको छ। सायदै राम्रै जातको बिरुवा हुनसक्छ होइन यो अलैँची। तपाईँहरूलाई पनि चाहियो भने हाम्रो इलाम फाकफोकथुम गाउँपालिकासँग कन्ट्याक्ट राख्नु होला है। त्यहाँभन्दा अर्को तलतिर तल्लो नर्सरी पनि छ, त्यहाँ पनि बिरुवा हुर्केर बसेछ। सायद एउटै जातको हुनसक्छ होइन। यहाँ चाहिँ जात अलैँची है, भारलाङ भन्दा पनि राम्रो अरे, के हो त्यस्तो थाहा भएन, नाम चाहिँ थाहा छैन। लगभग यहाँ लाखौँ बिरुवा हुर्केर बसेछ। जहाँसम्म मलाई लाग्छ यहाँ निःशुल्क बिरुवा दिइन्छ होइन। अब पक्कै पनि धनी पूर्जा र धनी पूर्जाको फोटोकपी लिएर आयो भने कति दिने कति लाने भन्ने कुरा चाहिँ त्यहीँबाट निर्णय गरिन्छ होला होइन, धनी पूर्जा हेरेर।